नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। अनलाइन भुक्तानी प्लेटफर्म ई सेवाबाट 1 करोड रुपैयाँभन्दा बढी रकम चोरी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 घर भई काठमाडौँ अनामनगर बस्ने 22 वर्षीय राहुल बुढा छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कालीमाटीबाट मङ्गलबार पक्राउ गरेको हो। उनले विभिन्न फिसिङ लिङ्कहरू पठाएर 4000 व्यक्तिको ई सेवा एकाउन्टबाट 1 करोड 2 लाख रुपैयाँ चोरी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता अङ्कुर जोशीले बताए। लिङ्क पठाएपछि तपाईँको खाता सस्पेन्ड हुन लागेको चेतावनी दिँदै भेरिफाई लिङ्क खोल्न लगाएर व्यक्तिका ई सेवामा पहुँच पुर्याएको आरोप छ। उक्त रकम उनले पशुपति ग्लोबल इनोभेसन प्रालीको मर्चेन्ट खाताहरूमा जम्मा गरेको पाइएको छ। संवैधानिक निकायमा असंवैधानिक नियुक्ति भएको भन्दै 4 वर्ष अघि परेको रिट बुधबार चौथो पटक हेर्दा हेर्दैमा परेको छ। 2077 साल मङ्सिर र 2078 साल वैशाखको निर्णयबाट नियुक्त भएको 52 पदाधिकारी विरुद्ध परेको रिट गत माघ 30 यता संवैधानिक इजलासमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। बुधबार पनि संवैधानिक इजलासले हेर्दा हेर्दैमा राखेर यही वैशाख 7 गते आइतबारबाट पेशी तोकेको हो। संवैधानिक इजलास बुधबार मात्र बस्ने अभ्यास रहेकोमा आइतबार नै पेशी तोकिएपछि निरन्तर सुनवाई गरी फैसला हुने सङ्केत देखिएको छ। यद्यपि हाल निरन्तर सुनवाईको आदेश नभएकाले त्यस दिनको सुनवाई पनि निरन्तर हुने वा नहुने सर्वोच्चको सूचना अधिकारी निराजन पाण्डेले बताएका छन्। सरकारले आन्दोलनका कार्यक्रम रोकेर आफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरेको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल शिक्षक महासंघले उठाएको मागहरूका सम्बोधनमा सरकार संवेदनशील रहेको र यथोचित सम्बोधन हुने भन्दै आन्दोलनका कार्यक्रम रोकेर आफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरिएको जानकारी दिएका हुन्। त्यस्तै मन्त्री परिषदले साना सिँचाइ कार्यक्रमका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने र आयोडिन युक्त नुन बिक्री वितरण ऐन 2055 आगामी साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। यस्तै सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2081 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताए। बैठकले हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने, पूर्व सचिव रामेश्वर खनाल संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयनका लागि 7 दिनभित्र कार्यान्वयन कार्य योजना बनाई पेश गर्न समिति गठन गर्ने निर्णय समेत गरेको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले आज पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा यातायात सेवा ठप्प भएको थियो। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेकाले यातायात सेवा प्रभावित भएको हो। अर्कोतिर विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि पनि प्रभावित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरे पनि अहिलेसम्म उत्तर पुस्तिका परीक्षण सुरु नै नभएकाले नतिजा सार्वजनिक ढिलो हुने सम्भावना छ। प्रदर्शनमा सहभागीहरूले अरू कुरा जान्दैनौँ, शिक्षक विभेद मान्दैनौँ, शिक्षा ऐन जारी गर, शिक्षा ऐन विरोधीहरू होसियार लगायतका नारा लगाएका छन्। चैत्र 20 गतेदेखि शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरूले राजधानी केन्द्रित सडक आन्दोलन थालेका थिए। मध्य प्रदेशको पूर्व प्रदेश प्रमुख राजेश अहिराजमाथि महिलालाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा रहेको महिला सेलले उनीमाथि अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले प्राप्त जाहेरीका आधारमा जाहेरवाला पक्षको दावी पुष्टि हुने नहुने कुरा अनुसन्धानपछि मात्रै भन्न सकिने बताएका छन्। जाहेरीमा डाक्टर अहिराजले मधेस मूलकी एक नाबालिगलाई 17 वर्षको उमेरदेखि शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप लगाइएको छ। सुरुमा राष्ट्रिय महिला आयोगमा पुगेकी पीडित पछि केही महिला अधिकारकर्मीको साथमा प्रहरीमा पुगेकी हुन्। उनले गत माघ 10 गते जिल्ला प्रहरी परिसर भद्रकाली स्थित महिला तथा बालबालिका सेवा केन्द्रमा जाहेरी दिएकी थिइन्। सोही आधारमा पक्राउ पुर्जी जारी भएको 4 दिन भइसक्यो, तर अहिराज प्रहरी सम्पर्कमा आएका छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले वैशाख 12 गते शुक्रबारबाट सुरु हुने गरी अधिवेशन आह्वान गरेका हुन्। बैठक वैशाख 12 गते दिउँसो 1 बजे बस्ने तय भएको छ।
बुधबार बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन आह्वानका निम्ति राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुलाई कुटपिट गर्ने 3 प्रहरीलाई कारबाही गरिएको छ। दुबईबाट फर्किएका एक युवकलाई कुटपिट गरेको आरोपमा विमानस्थलबाट 3 जना प्रहरीलाई हटाइएको हो। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीले घटनामा संलग्न देखिएका 3 जना प्रहरी कर्मचारीहरूलाई विमानस्थल सुरक्षा जिम्मेवारीबाट हटाएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रवक्ता शेखर खनालले बताएका छन्। उनीहरूलाई विमानस्थलबाट तानेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा झिकाई आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको उनले बताए। गत चैत 31 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचर काठमाडौँमा कार्यरत प्रहरी कर्मचारीहरूले स्वदेश फर्किएका एक युवकमाथि दुर्व्यवहार गरेको भन्ने भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। काठमाडौँ महानगरपालिकाले बालुवाटार क्षेत्रमा कवाडी सङ्कलन गर्न हिँडेका एकजना मजदुरको साइकल बल प्रयोग गरी खोस्ने नगर प्रहरीहरूलाई कारबाहीको लागि महानगर प्रहरी बलको कार्यालयमा तानेको छ। उक्त क्षेत्रमा बुधबार बिहान नगर प्रहरी इन्सपेक्टर शम्भु विष्टको नेतृत्वमा रहेको नगर प्रहरी टोलीले एक साइकल यात्रीलाई लछार पछार पारी उनको साइकल कब्जामा लिएको थियो। उक्त कार्य अमर्यादित तथा गैर व्यावसायिक ढङ्गको भएको भन्दै महानगर प्रहरी ऐन 2080 बमोजिम महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले उनीहरूलाई जिम्मेवारी मुक्त गरी प्रहरी बलको कार्यालयमा तानेका हुन्, जसले गर्दा काठमाडौँ महानगर प्रहरी बलका नगर प्रहरीहरूले आफ्नो व्यवहार नसुधारेको भन्दै पुनः आलोचना भएको छ। काठमाडौँ महानगरपालिकाले हानिकारक फोहोरको उचित व्यवस्थापन नगरेपछि नयाँ बानेश्वरको एभरेस्ट अस्पताललाई 50,000 रुपैयाँ जरिवाना तोकेको छ। रासायनिक फोहोर मैला, औद्योगिक फोहोर, स्वास्थ्य संस्थाजन्य फोहोर, जोखिमपूर्ण फोहोर वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने वा गराउनेलाई 50,000देखि 1 लाखसम्म जरिवाना गराउन सक्ने व्यवस्था अनुरूप पत्र काटिएको महानगरले जनाएको छ। यही कसुर दोहोर्याए पहिलो पटक गरिएको जरिवानाको दोब्बर अनुमति रद्द गर्न सम्बन्धित निकायमा लेखी पठाउन सक्ने व्यवस्था छ। महानगरले एभरेस्ट अस्पतालको फोहोर व्यवस्थापन भए नभएको बारे 3 पटक अनुगमन गरिसकेको जनाएको छ। झापाको अर्जुनधारा धाममा आज कोशी प्रदेशमै पहिलो पटक निशुल्क 19 जोडीको सामूहिक विवाह गरिएको छ। 25 जोडीको विवाह गर्ने लक्ष्य राखेको धामले 19 जोडीको विवाह गरेको जनाएको छ। अर्जुनधारा जलेश्वर धामको आयोजना तथा विश्व हिन्दू परिषद नेपालको समन्वयमा सामूहिक विवाह सम्पन्न गरिएको हो। गरिब विपन्न परिवारलाई लक्षित गरेर आयोजना गरिएको विवाहमा हिन्दू धर्म परम्परा अनुसार विवाह गरिएको हो। बेहुला र बेहुलीको परिवारको तर्फबाट 10-10 जना सहभागी हुन दिएको थियो। धामले सामूहिक रूपमा भोजन समेत गराएको छ। विवाहको सम्पूर्ण खर्च धामले बेहोरेको र विवाह सम्पन्न गर्न 30 लाख रुपैयाँ खर्च अनुमान गरिएको अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गट्टानीले जानकारी दिएका छन्। हिजो 27 अङ्कले बढेको सेयर बजार आज पनि बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 7.1 अङ्कले बढेर 2696.23 बिन्दुमा पुगेको छ। आज फाइनेन्स, होटल, लगानी, उत्पादन, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर बढेको छ। आज जलविद्युत समूहको सेयर 1.63 र विकास बैंक समूहको सेयर 1.11%ले उकालो लागेको छ। आज कर्पोरेट विकास bank, Balefi hydropower, Nepal micro insurance, Crest micro life insurance कम्पनीको सेयर 10%ले बढेको छ। हिजो 8 अर्ब 54 करोडको कारोबार भएकोमा आज 329वटा कम्पनीका 1 करोड 66 लाख किता सेयर 7 अर्ब 26 करोड रुपैयाँमा किनबेच भएको छ। कोशी प्रदेशमा 54वटा परियोजना मार्फत 1 खर्ब 39 अर्ब रुपैयाँ भित्र्याउने लक्ष्यसहित पहिलो पटक लगानी सम्मेलन गर्न लागि छ। विराटनगरमा आज पत्रकार सम्मेलन गरी प्रदेश सरकारले गर्ने सम्मेलनको अन्तिम तयारी पूरा भएको जानकारी दिएको हो। प्रदेश राजधानी विराटनगरमा वैशाख 18 र 19 गते हुने सम्मेलनले रोजगारी सिर्जना र व्यावसायिक क्षेत्रमा उत्साह प्रदान गर्ने अपेक्षा गरिएको छ। प्रदेशलाई आर्थिक समृद्धि र विकासमा अगाडि बढाउन सम्मेलन गर्न लागि मुख्यमन्त्री हिक्मत कार्कीले बताएका छन्। सम्मेलन यसअघि 2081 माघ 11, 12 र 13 गते गर्ने भनिएको थियो, तर व्यवस्थापनको जिम्मा उद्योग संगठन मोरङलाई दिन खोजिएको भन्दै निजी क्षेत्र विभाजित भएर विवाद बढेपछि निर्धारित समयमा सम्मेलन हुन सकेको थिएन। अब सबै तयारी पूरा भइसकेकाले सम्मेलन नरोकिने मुख्यमन्त्री कार्कीले जानकारी दिए। लगानी सम्मेलनमा 8वटा क्षेत्रका करिब 54वटा परियोजना सोकेस हुने जनाइएको छ। पेरुको एक अदालतले पूर्व राष्ट्रपति ओलान्टा हुमालालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर गर्दै 15 वर्ष जेल सजाय सुनाएको छ। पूर्व राष्ट्रपति हुमालाले सन् 2006 र 2011मा आफ्नो चुनावी अभियानका लागि ब्राजिलियन निर्माण कम्पनी ओडेब्रेक्टबाट अवैध रूपमा रकम स्वीकार गरेको लिमाको राजधानीमा रहेको अदालतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अदालतले हुमालाकी पत्नी नादिन हेरेडियालाई पनि 15 वर्ष जेल सजाय सुनाएको छ। 62 वर्षीय हेरेडियालाई ब्राजिलले शरण दिएको र त्यहाँ उनलाई छोरासँग यात्रा गर्न सुरक्षित हुने पेरुको विदेश मन्त्रालयले जनाएको छ। अभियोजकहरूले हुमालालाई 20 वर्ष र हेरेडियालाई 26.5 वर्षको जेल सजाय माग गरेका थिए।
आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित निकालेको छ। बुधबार भएको तेस्रो खेलमा हङकङले दिएको 116 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 12 ओभर 3 बलमा 1 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि कप्तान नरेन भट्ट 39 र साहिल पटेलले 42 रनको अवजित इनिङ खेले। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको हङकङ 46 ओभर 2 बलमा 115 रनमा समेटिएको थियो। हङकङलाई सस्तोमा समेट्न नेपालका युवराज खत्रीले सर्वाधिक 4 विकेट लिएका थिए। विपिन शर्माले 3, सन्तोष यादवले 2 र अशोक धामीले 1 विकेट झारेका थिए। ब्याटिङमा हङकङका लागि शिव मथुरले सर्वाधिक 63 रन बनाएका थिए। नेपालले पहिलो खेलमा युएईलाई 5 रन र दोस्रो खेलमा ओमनलाई 8 विकेटले पराजित गरेको थियो। नेपालले अन्तिम खेल अफगानिस्तानसँग खेल्नेछ।